सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू र उपस्थित अग्रजगणहरू, विगत 48 दिनदेखि र आज 49औं दिनसम्म पनि वादी, दलित र ओबिसीहरूले गरेको आन्दोलनप्रति सरकारले जस्तो रवैया देखाएको छ त्यसको घोर भर्त्सना गर्न चाहन्छु र यी पाँचवटा मागहरूप्रति एकबद्धता जनाउन चाहन्छु सबभन्दा पहिला। त्यस पछाडि यी समितिहरू त्यत्तिकै आएका होइनन्, विभिन्न सङ्घर्षहरू मार्फत सरकारलाई बाध्य बनाएर सरकारले घोषणा गरेका समितिहरू हुन्। 2054 सालको दलित विकास समिति होस् या ओबिसी होस् या त 2068तिर को वादी विकास समिति होस्। वादी विकास समितिको कुरा गर्नुपर्दा 2064 सालमा 48 दिने अर्धनग्न अवस्थाको आन्दोलनको जगबाट स्थापित भएको समिति हो वादी विकास समिति। वादी समुदायका आफ्नै किसिमका विशिष्ट मागहरू छन्, विशिष्ट किसिमका समस्याहरू छन्। ती समस्याहरूलाई चाहिँ राज्यले, सरकारले, जुनसुकै सरकार आओस् तर पनि दलित, वादी अथवा पिछडिएका वर्ग, क्षेत्र, लिङ्गप्रति राज्य संवेदनशील छैन भन्ने कुरा चाहिँ यो 48 दिनसम्म धरनामा, शान्तिपूर्ण धरनामा बस्दाखेरि प्रष्ट रूपले देखिएको छ। त्यसै कारणले राज्यले, म सरकार मात्र भन्दैन, जुनसुकै पार्टीको, जुनसुकै दलको सरकार आए पनि यी पछाडि पारिएका वादी, दलित, ओबिसी लगायतका समुदायहरूप्रति हेर्ने दृष्टिकोण, नजर राज्यको गलत छ, त्यसलाई सच्याउन जरुरी छ। एक दोस्रो, अब म आन्तरिक कुरा गर्न चाहन्छु। विशेष त वादी समुदाय, दलित समुदाय र ओबिसीका आन्दोलनप्रति हाम्रा दलित आन्दोलन, ओबिसीका आन्दोलनका नेतृत्वहरू र वादीका नेतृत्वहरू पनि एकजुट, एकीकृत भएको जस्तो लाग्दैन। एकजना मान्छे आउनुहुन्छ, एकजना राजनीतिक दलको नेता आउनुहुन्छ, उहाँले हाम्रो समर्थन छ भन्नुहुन्छ, तर राज्यमा प्रभाव पार्ने तरिकाले चाहिँ उहाँहरूले कुरा राखेको चाहिँ देखिँदैन। त्यसै कारणले अब दलित आन्दोलनका नेतृत्वहरूले, वादीका नेतृत्वहरूले, ओबिसीका नेतृत्वहरूले सडकबाटदेखि सदनमा आफ्ना प्रतिनिधिहरू छन्, उनी मार्फत पनि हाम्रा मागहरूलाई चाहिँ एकजुट कुराहरू राख्न आवश्यक देखिन्छ। अब के गर्ने भन्दाखेरि अब हामी शान्तिपूर्ण तरिकाले 48 दिनसम्म, 49 दिनसम्म बस्यौँ, तर अब चाहिँ शान्तिपूर्ण तरिकाले यो राज्यले, यो सरकारले, यहाँका राजनीतिक नेतृत्वहरूले सुन्लान् जस्तो छैन। त्यसै कारणले सशक्त रूपले अगाडि नबढेसम्म कुनै राज्यले सुन्दैन। विशेष गरी दलित र पछाडि पारिएका समुदायहरूलाई राज्यको नजर गलत छ, राज्यले राम्रो तरिकाले हेर्दैन भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि हामी शान्तिपूर्ण तरिकाले बसेका छौँ। यो शान्तिपूर्ण तरिकाले बसेकोलाई चाहिँ कमजोरी राज्यले ठान्छ भनेपछि अब चाहिँ सशक्त रूपले अगाडि बढ्न आवश्यक देख्छु। र हामी 48 दिनसम्म वादी आन्दोलन गरिरहँदा राज्यले शान्तिपूर्ण तरिकाले हामीले पनि 45 46 दिनसम्म हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरेका थियौँ, तर राज्यले सुनेन। अनि सिंहदरबार अगाडि अर्धनग्न तरिकाले आन्दोलन गरेपछि राज्य बाध्य भयो र सशक्त रूपले आन्दोलन गरेपछि राज्य बाध्य भएको हो र वादी विकास समिति लगायतका समितिहरूको पनि स्थापना भएको हो। त्यसै कारणले अब शान्तिपूर्ण तरिका मात्र भनेर चाहिँ हाम्रा मागहरू यो राज्यले पुरा गर्नेवाला छैन, अब सशक्त रूपले अगाडि बढ्न आवश्यक छ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।